सभाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि, मध्यवर्ती क्षेत्र निकुन्ज मा कार्यरत नभएका राष्ट्र सेवा कर्मचारी लगायत सबैमा हार्दिक अभिवादन, नमस्कार। म धेरै विषय सन्तोषजीले अहिले अलिकति राख्नु भएको छ। मैले यो प्रेजेन्टेसनको लागि तयार पारेका कुराहरूलाई मैले थोरै यहाँ अध्ययन गरेँ, मैले पाएँ। यसमध्ये उठेका यहाँ खास गरिकन एउटा विषय रहेछ, खास गरी 400 रोपनी जति जमिन, 200 हेक्टर जमिन जुन सुन्दरी जलभित्र पर्छ, त्यहाँ रहेको बस्तीलाई चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्ने र त्यसलाई चाहिँ पानीको संरक्षणको केन्द्रको रूपमा लानुपर्छ भन्ने ठाउँको एउटा विषयसँग उठान गरेको र आजको छलफल एउटा महत्त्वपूर्ण विषयवस्तु यो भन्ने मैले यहाँनिर पाएको छु। म यति मात्र निवेदन गर्न चाहन्छु, यहाँ अघि भरे तपाईँहरूको छलफल र निष्कर्षका आधारमा अरू विषयलाई हामी उठाउँला। प्रदेश सरकारको तर्फबाट, प्रदेश सभाको तर्फबाट यो निकुञ्जमा गर्नुपर्ने योगदान हामी गर्नेछौँ। यहाँ अघि नै स्वागत मन्तव्यको सिलसिलामा आयो, यहाँ रहेको राजस्व मध्येको 25% राजस्व प्रदेश सरकारको हिस्सामा पनि पर्छ। प्रदेश सरकार त्यो 25% राजस्वको अन्यत्र लगानी गर्नेवाला छैन। त्यो 25% राजस्व यहीँ भित्र गर्ने चाहिँ यहीँकै जनता र यही निकुञ्जकै संरक्षणका लागि खर्च गर्छ। यो मेरो सरकारकै तर्फबाट प्रतिबद्धता हो। तपाईँले त्यस अनुसारको कार्यक्रम अगाडि ल्याउनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले बजेट निर्माणको प्रक्रियाका रूपमा पनि रहेका छौँ। यहाँभित्र गर्नुपर्ने खालका दायित्व 25% मात्र होइन, थप रकम पनि आवश्यक पर्छ त्यो विनियोजन गर्नका लागि प्रदेश सरकार तयार छ। म यो तपाईँहरूको बिचमा निवेदन गर्न चाहेँ। तर यसका काम कारबाहीका विषयवस्तुमा अपारदर्शन मैले भन्न खोजेको होइन, तर विगतमा भएका काम कारबाहीका विषयमा सबैलाई सूचित हुने खालको विषयवस्तु बन्न जरुरी छ। त्यसो भयो भने मात्र सजिलो हुन्छ। योभन्दा अगाडि मैले एउटा निवेदन के गर्न चाहन्छु, हामी सबैले बुझ्नुपर्ने खालको विषयवस्तु अघि नै आएको छ। सिंहपुरी राष्ट्रिय निकुञ्जको आज निकुञ्जको रूपमा जुन आएको छ, यो आउनुभन्दा अगाडि यो एउटा जलाधार संरक्षणको रूपमा विकास हुँदै यो ठाउँसम्म आइपुग्ने खालको स्थिति बनेको। स्थानीय जनता जहाँ म आफू पनि यही नगरपालिकाभित्र बसेर निकुञ्जसँगै बसेको छौँ, हामी सबैले गर्व गर्छौँ कि भन्ने गरिएको छ। तथ्य के हो म जान्दिनँ। राजधानीसँग जोडिएको निकुञ्ज भएको काठमाडौँ भनेर हामी गर्व गर्छौँ, तर यो गर्व गरिरहँदाखेरि स्थानीय जनताले के प्राप्त गर्ने खालको स्थिति बनेको छ भन्ने स्थानीयको ठाउँबाट उठ्ने विषयवस्तुलाई सम्बोधन हामीले गर्न सकेनौँ भनेदेखि स्वाभाविकमा यो द्वन्द्व, जनावर र मानवका बिचको द्वन्द्व अन्त्य गर्नका लागि बनाइने मध्यवर्ती क्षेत्र नै स्थानीयको बिचको अन्तर्द्वन्द्वको चपेटामा पर्न सक्छ। यसका केही गतिविधिहरू ती खालका विषयवस्तु बन्न सक्ने खालको अवस्था रहेका छन्। कानुनका अस्पष्टताका विषयलाई प्रश्न पार्ने दायित्व हामी सबैको, यसमा हाम्रा ठाउँबाट हामी पनि सहयोग गर्नेछौँ। तर ती कानुन स्थानीय आवश्यकता र जनताका आवश्यकता पूर्ति गर्ने खालका बन्न सकेन भने ती कानुनको कुनै औचित्य हुँदैन र कानुन समय सापेक्ष हुन पनि पर्छ। हामीले गरिरहेका केही कामका म सम्झाउन चाहन्छु। मैले यसो भनिँदाखेरि मैले नेपाल सेनाको अपमान गर्न खोजेको होइन। नेपाली सेना निकुञ्जभित्र रहन्छ। निकुञ्जको सुरक्षाका लागि उहाँ रहेको भने त्यसको बाहिरी घेरामा उहाँलाई हामी किन राख्न सक्दैनौँ? सबैभन्दा पहिला हामीले त्यहीँबाट सुरुवात गरौँ त। हरियो वर्दीसँग रहेका हतियारसँग डराउनु पर्ने अवस्था हो र उहाँहरूको हतियार त हाम्रा सुरक्षाका लागि हो, त्यो वनको सुरक्षाका लागि हो भनेपछि त उहाँहरू त्यहाँभित्र बसेर होइन, त्यहाँलाई बाहिर बसेर गर्नुपर्ने होइन र? उहाँहरूलाई त्यहीँ राखेको छ, छैन, उहाँहरू त्यहाँ बस्नुभएको छ, त्यो उहाँहरूको बाध्यता हो। स्थानीय जनताको आज उठेको एउटा प्रश्न यो पनि हो। यो प्रश्न उहाँले किन उठाइराख्नु भएको छ भन्दाखेरि हामीले केही गुजरा गरेर बसिरहेको ठाउँबाट हामीलाई विस्थापित गराइन्छ, तर सरकारले किन आफ्नै मान्छे त्यहाँ राखिरहेको छ भन्दा मैले केही ठाउँमा भने उहाँको सुरक्षाका लागि बस्नुभएको। अनि उहाँले मलाई प्रश्न गर्नुभयो, निकुञ्ज त ठिक छ, निकुञ्जको सुरक्षाका लागि बसेको सेना त हामीले मान्यौँ, अनि स्टाफ कलेजले चाहिँ कसको सुरक्षा गर्छ भन्नुभयो। म नजवाब भएँ। त्यहाँभित्र बनेको भौतिक संरचनालाई के भन्नुहुन्छ मान्यज्यू भन्नुहुन्छ, म नजवाब भएँ। यसका लागि स्वयं मध्यवर्ती क्षेत्र निकुञ्जले के खालका विषयवस्तु अगाडि बढाउने खालको प्रयत्न गरिरहेको छ, यसतर्फ निकुञ्ज किन पहिला कानुन संशोधन र कानुनका विषयका सुधार गर्नका लागि तपाईँकै ठाउँबाट त्यो विषयवस्तु उठाउनु पर्ने जरुरी छ। यस कारणले गर्दाखेरि प्रमुख संरक्षकको यसतर्फ ध्यान जान आवश्यक छ भन्ने मेरो अनुरोध मात्र।
यसपछि धार्मिक सांस्कृतिक महत्त्वको हिसाबले जोडिएका विषयवस्तु छन्। यो निकुन्ज चारवटा जिल्लासँग जोडेको छ। हामी आज ती सबै जिल्लाका यहाँ प्रतिनिधित्व पनि गरिरहेका छौँ। त्यहाँभित्र रहेका धार्मिक खास गरी उपत्यकासँग जोडिएको विषयवस्तु शिवपुरी बागद्वार भर्खर नयाँ वर्षमा प्रवेश गरेका छौँ। चैत मसान्तका दिन काठमाडौँका थुप्रै मान्छे यो बागद्वार जाने खालको स्थिति बनेको छ। बिचको केही समयमा असहजताको कारणले गर्दाखेरि सुरक्षा लगायत कतिपय खालका कुरालाई बिचमा रोकिएका कुरालाई फेरि निरन्तरता प्राप्त गर्ने खालको स्थिति बन्छ। त्यहाँ भइरहेका खालका विषयवस्तुको संरक्षण गर्दाखेरि केही संरचना त बनाउनै पर्छ। ती बनाउने संरचना खालका कुराहरू बनाउने, त्यसलाई अलिकति व्यवस्थित गरौँ भन्ने खालको कुरा गरिरहँदाखेरि हाम्रा ऐन कानुनहरू हामीलाई बाधक बनेका छन्। ती सुधार गर्न आवश्यक छ। हामी मसान्तका चैत मसान्तका दिन बागद्वार प्रवेश गर्नका लागि आम जनतालाई निःशुल्क प्रवेशको व्यवस्था गर्न सक्छौँ भनेपछि त्यो व्यवस्था गरेर त्यहाँ गइसकेपछि ती जनता गइसकेपछि त्यो ठाउँमा फोहोर नहोस् भन्ने चाहन्छौँ भनेदेखि त्यहाँ सार्वजनिक टोयलेटको आवश्यकता पर्ला, त्यहाँ जाने मान्छेले खाने बस्नेको व्यवस्थापन गर्नुपर्ने खालको स्थिति बस्नु पर्ला। हामीले यो तर्फ ध्यान दिने हुँदैन नि। यो बनाइरहँदाखेरि त्यहाँको प्रकृतिको संरक्षणका लागि हामीले गर्ने हो। हामी एकातिर प्रकृतिको संरक्षण गर्ने, वन्यजन्तुको संरक्षण गर्ने, वातावरणको संरक्षण गर्ने भन्छौँ। अनि हामी जनतालाई त्यहाँ लगेर त्यहाँ गइरहँदाखेरि हामीले गरेको फोहोरको पनि हामीले आलोचित हुनुपर्ने व्यवस्थापन गर्नेतर्फ निकुञ्जका कानुनहरू अवरोध बन्ने हो भनेदेखि त्यो कानुन हाम्रो लागि आवश्यक हुन सक्छ? मलाई लाग्छ त्यो कानुन हाम्रो लागि आवश्यक हुन सक्दैन। यसकारण यो कानुन परिवर्तन हुनुपर्छ। यो कानुन परिवर्तन गर्ने प्रक्रिया निकुञ्जभित्रको आधिकारिक निकायले अगाडि बढाउनुपर्छ। सबै मान्छेले सेनामाथि प्रश्न उठाउने गर्छन्, तर वास्तवमा सेना खटाएर गएको विषयवस्तु हो। उहाँलाई हट भनेको दिन उहाँ त्यहाँबाट हट्नुहुन्छ, उहाँको कुनै आदेश छैन, उहाँको आदेश पालकको रूपमा रहनुभएको छ। त्यसकारण मेरो सेनासँगको यो विषयको गुनासो विषय होइन। मेरो गुनासो मात्र भने पनि, अनुरोध भने पनि तपाईँले जसरी निकुञ्जको ऐन कानुन कार्यान्वयन गर्न रहेका हामी तपाईँ राष्ट्र सेवक कर्मचारीहरूलाई त्यो परिवर्तन गरिदिन समय सापेक्ष बन्नुहोस् भन्ने मेरो आग्रह हो। मैले यहाँ हेरेँ, राष्ट्र अमेरिकाको एउटा उदाहरण दिएको रहेछ, मलाई खुसी लाग्यो, तर दुःख मलाई यस मानेमा लाग्यो कि राष्ट्रपतिले चाहिँ आफ्नो कार्यक्रमबाट निकुञ्ज घोषणा गर्नुहुन्छ भनेको छ। हाम्रो वन ऐनलाई हेर्नु त, आज हाम्रो देश कुनै बेला भन्ने गर्थ्यौँ हरियो वन नेपालको धन भन्ने गर्थ्यौँ, त्यो कसरी कता गयो म त्यता तर्क गर्न चाहन्न। आज मलेसियाका फर्निचर हाम्रो देशमा आउँछ र हामी ती फर्निचर प्रयोग गर्छौँ। हाम्रा वनमा काठ कुहिएर जाने खालको स्थिति बनेका छ, कुकाठ होइन सुकाठहरू कुहिएर जाने अवस्था बनेको छ। अनि मलेसियाबाट हामी फर्निचर लिएर आएर हाम्रा घरलाई रङरोग व्यवस्थित गर्ने खालका प्रयत्न गर्छौँ। अनि त्यो वनमा उत्पादन भएको रुखलाई हाम्रो आय आर्जनसँग हामी जोड्न सक्दैनौँ भने यो निकुञ्जको औचित्य हुन्छ? यो वनको हाम्रो लागि आवश्यकता हुन सक्छ? यो वन नेपाली जनतासँग जोडिँदैन, स्थानीयसँग जोडिँदैन, त्यो वन हाम्रो आम्दानीसँग जोडिँदैन भने त्यो वन हाम्रो लागि किन आवश्यकता हुन्छ? यो प्रश्न आम रूपमा उठाउन पाइने कि नपाइने? यो उठाउनु पर्ने परिस्थिति आज सिर्जना भएको छ। अमेरिकाको राष्ट्रपतिले निकुञ्ज बनाउँछ भन्ने खालको कुरा गरिरहँदाखेरि अमेरिकामा वर्षै पछि रुख कटानी गरिन्छ, अनि त्यो कटानी गरेका ठाउँमा अर्का रुख नयाँ रुख रोपिन्छ, 100 वर्ष पुगेपछि त्यो रुख काटिन्छ भन्ने मान्यता हाम्रो देशले अनुसरण किन गर्न सक्दैन? हामी वनमा कार्यरत रहेका कर्मचारीले त्यो विषयवस्तु चाहिँ देख्न सक्नुहुन्न, त्यो विषयवस्तु चाहिँ हामी नल्याउने। यही शिवपुरी राष्ट्रिय निकुञ्जभित्र जग्गा हेरौँ हामीले, त्यहाँभित्र कुहिएका रुख सेनाले खाना पकाउनु पर्यो भने पनि प्रयोग गर्न पाउँदैन, अनि त्यो चाहिँ हामी कुहाएर पठाउँछौँ। अनि यो कस्तो नीति हो? त्यस कारणले यो कानुन परिवर्तन गर्न आवश्यक छ। अब म अरू धेरै विषयमा जान चाहन्न, मैले एउटा अनुरोध गर्न चाहन्छु कि प्रदेश सभामा रहेका यो निकुञ्जसँग सम्बन्धित रहनुभएका प्रदेश सभाका मान्य सदस्यहरू, सङ्घीय संसदमा रहनेका मान्य सदस्य सहितको एउटा हामी छलफल कार्यक्रम आयोजना गरौँ। निकुञ्जले यो कार्यक्रम तपाईँहरूले अर्को एउटा कार्यक्रम तपाईँहरूले आयोजना गरिदिनुहोस्, त्यसमा हामी बसौँ। यसमा सरकारवाला निकाय स्थानीय तहका प्रमुखहरूलाई पनि उपप्रमुखहरू अथवा स्थानीय तहको प्रतिनिधि को हुन सक्छ उहाँलाई पनि बोलाउँ र यहाँभित्रका ऐन कानुनलाई परिवर्तन गर्नका लागि प्रदेशले, सङ्घले, स्थानीय तहले के के खालका कुरा गर्नुपर्ने त्यो कुरा गर्ने खालकोमा हामी प्रतिबद्ध छौँ। हामी जनप्रतिनिधिको कुरामा लाग्नेछौँ, तपाईँहरूलाई सहयोग गर्नेछौँ, किनकि तपाईँहरूलाई सहयोग गर्नु भनेको हामीले अन्ततः राष्ट्रलाई सहयोग गर्ने खालका विषयवस्तु नै हुन्।